शरीरको जोखिम राखेर हामीले विगतमा काम गरेका छौँ र त्यो गरेर देखाएका छौँ। त्यो देख्दाखेरि एक हिसाबले भन्ने हो भने कता कता समन्वय कमी भएको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर सबैको भन्नुपर्छ, सङ्घीय सरकार र स्थानीय सरकार बिचको अलिक टप लेभलको समन्वय गरेर हामी जान सक्यौँ भने हामीले महानगरपालिकालाई कायापलट गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुराहरू त्यसलाई अक्षरशः पालना गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। यसमा हामी अहिले पनि हाम्रो तर्फबाट केन्द्रीय सरकारसँग समन्वय गर्ने र ती हुन नसकेका पेन्डिङ रहेका जे जति कामहरू छौँ हामी सबैले बुझेका छौँ, त्यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुर्याउनु पर्ने आवश्यकता अहिले पनि छ। यो कुरामा मैले सङ्गठनको तर्फबाट समन्वय गर्ने कुराहरू।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, प्रहरी महानिरीक्षकज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, महानगरको समग्र हितमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने कार्यहरूलाई यहाँहरूको लगनशीलता, दृढता, इमान्दारिता र कर्तव्यपरायणता साथै हाम्रो महानगर हामीले नै बनाउने हो भन्ने अभिप्रायले सम्पादन गरेका कार्यहरू वास्तवमै प्रशंसनीय छन्। यहाँहरूको अहोरात्र परिचालन प्रशंसाका लागि प्रशंसा मात्र नभई महानगरवासीले प्रत्यक्ष अनुभूति र महसुस पनि गरेका छन्। राज्यका सुरक्षा संयन्त्रका रूपमा परिचालित हामी सुरक्षा निकायले पनि महानगरको सुरक्षालाई विशेष महत्त्वका साथ हेरिरहेका हुन्छौँ। महानगरको आफ्नो क्षेत्राधिकारभित्र पर्ने हरेक काम कारबाहीहरूलाई महानगरले कार्यान्वयनको तहमा पनि हामी सँगसँगै जान सक्दछौँ। महानगरपालिकाबाट सञ्चालित जुद्ध बारुणका न्यु रोड, रामहिटी, बौद्ध र बालाजुमा राखेका दमकलहरूमा विगत लामो समयदेखि सशस्त्र प्रहरी बल नेपाल परिचालन भइरहेको छ भने डम्पिङ साइटमा पनि सशस्त्र प्रहरी बलको एउटा टुकडी काम गरिरहेको छ। यसैगरी देशका अन्य पालिकाहरूले पनि दमकल लगायत अन्य उपकरणहरू हाम्रो कार्यालयको हातमा राखेर सँगै कामहरू भइरहेको छ। यसबाट स्थानीय तहसँग सशस्त्र प्रहरी बल नेपालको सहकार्य घनिष्ठ र महत्त्वपूर्ण रहेको अवगत गराउन चाहन्छु।
आज उहाँपछिका नेतृत्वहरू चल्दै गर्दाखेरि हामी आज चौथौँ पटक हाम्रा चाहिँ प्रमुखज्यू पाउनुभएको छ र आज हामी चौथौँ प्रमुख पाउँदै गर्दाखेरि वर्ष दिनमा गरिएका कुराहरूलाई हामी लेखाजोखा गर्नुपर्छ र हामी अनुभव गर्नुपर्छ कि आदरणीय बालेन्द्र शाहज्यूले नेतृत्व गरिसकेपछि हामी हाम्रो महानगरलाई कहाँ पुर्याए भन्ने कुराहरू सम्झाउनुपर्छ। आज पहिलो वर्षको दिनमा आज नगर प्रहरीको यो नगर दिवसको उपलक्ष्यमा हामी उहाँले गरिएका कुराहरूलाई एक वर्षको फिडब्याकहरू नगर प्रहरीले गरेका कुराहरू हामी हेर्न पायौँ। त्यसले गर्दाखेरि पनि हामी भन्न चाहन्छौँ कि अबको यात्रा हामी स्वर्णिम यात्रामा गएका छौँ। हामी आज यो स्वर्णिम यात्रा जाँदै गर्दाखेरि सबैले देखिने गरिकन आज हामी महानगर चलाउँदैछौँ। महानगरभित्र हामीले सुशासनका कुराहरू गर्छौँ, महानगरभित्र विपदका कुराहरू गर्छौँ, महानगरभित्र कानुन न्याय सम्पादनका कुराहरू गर्छौँ, महानगरभित्र पूर्वाधारका कुराहरू गर्छौँ, महानगरभित्र सूचना प्रविधिका कुराहरू पनि गर्छौँ, महानगरभित्र हामी राजस्वका कुराहरू पनि गर्छौँ। यी सबै कामहरू गर्दै गर्दाखेरिको सबैभन्दा आवश्यक व्यक्ति को रहेको छ त भन्दाखेरि नगर प्रहरी आवश्यक छ भन्ने कुराहरू हामी एक वर्षमा देखिसकेका छौँ र बेस्थितिलाई स्थितिमा पुर्याउनको लागि आज नगर प्रहरीको आवश्यक छ भन्ने कुराहरू आजको दिनमा हामीले प्राप्त गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसपालिको नीति तथा कार्यक्रम र बजेट योजना बनाउँदै गर्दाखेरि हामी अबको दिनमा यो स्वर्णिम यात्रामा हामी जाँदैछौँ। अबको यात्रा हामी मात्र हामीले चाहिँ डोजरको मात्र यात्रा हुँदैनन्। अब हरेक मनमा हामी सबैको लागि काठमाडौँ महानगरपालिका छ र स्वास्थ्य र शिक्षालाई विशेष साथका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा काठमाडौँ महानगरपालिकाले महसुस गरिकन अबको यात्रा गर्छन्। र अब काठमाडौँ महानगरपालिका पक्कै पनि 77 जिल्लाको रोजाइको केन्द्र बनेको छ। यहाँ सबैले शिक्षा स्वास्थ्य प्राप्तको लागि आउँछ।
यहाँ रोजगारीको लागि आउँछ, व्यापारको लागि आउँछ, यी सबैको सहानुभूति र महसुस गरिकन काठमाडौँ महानगरपालिकाले अबको वातावरण बनाउँछ। र यो वातावरण बनाउँदै गर्दाखेरि राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि अबको डेस्टिनेसन काठमाडौँ महानगर रहनेछ। सांस्कृतिक सहरको रूपमा हामी महानगरलाई विकास गर्नेछौँ र यो यात्रामा हाम्रा नगर प्रहरीहरूको अग्रणी हात हुनेछ। जसरी रामायणमा हनुमानको रोल जसरी खेलेका थियो, त्यसरी नै अब यो रामायण यात्रामा काठमाडौँ नगर प्रहरीको हुने भन्दै आजको यो तपाईहरूको यो स्वर्णिम दिवसको रूपमा रहनेछ र 31औं वार्षिक उत्सव सफलताको कामना गर्दै।
महानगरपालिकाले विशेष गरी आफ्नो महानगरभित्रको शान्ति सुरक्षाको सन्दर्भमा, विपद व्यवस्थापनको सन्दर्भमा, सेवा प्रवाहलाई चुस्त दुरुस्त र सहजीकरण गर्ने सन्दर्भमा, अन्य निकायसँग समन्वय र सहकार्य गर्ने सन्दर्भमा आफूलाई पोख्त बनाउँदै आइराखेको कुरा पनि हामीले देखिराखेका छौँ। अझ पछिल्लो समयमा खास गरी सङ्घीयता लागू भइसकेपछि संविधानमा नै स्थानीय तहले पनि नगर प्रहरी गठन गर्न सक्ने र परिचालन गर्न सक्ने व्यवस्था गरे पश्चात यसको महत्त्व झनै बढेको छ। र साथसाथै पछिल्लो चरणमा हामीले देखिराखेका छौँ, विशेष गरी अहिलेको महानगरपालिकाको नेतृत्व आइसकेपछि त झन नगर प्रहरीको परिचालनमा भएको यो चाहिँ अत्यन्तै प्रभावकारिता हेर्दाखेरि गौरव गर्नुपर्ने स्थिति हामीले देखिराखेका छौँ। खास गरी महानगरपालिकाले कानुन कार्यान्वयन गर्ने सन्दर्भमा महानगरभित्रका विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने सन्दर्भमा, फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा, बजार व्यवस्थापन गर्ने सन्दर्भमा जुन हिसाबले चाहिँ अत्यन्तै दृढतापूर्वक आफ्ना काम कारबाहीहरू अगाडि बढाइराखेको छ, यसले समग्र काठमाडौँवासी नागरिकहरूलाई गौरव गर्न लायक तुल्याएको छ। महानगरपालिका यस्तो ठाउँमा अवस्थित छ, यो चाहिँ सङ्घीय राजधानी पनि रहेको महानगरपालिका हो। यसमा विशेष गरी सङ्घीय सरकारका तिनैवटा अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, तिनैवटा अङ्ग पनि यही महानगरपालिकाभित्र अवस्थित छन्। त्यसैगरी सुरक्षा निकायहरू, हाम्रा सङ्घीय सरकार अन्तर्गत रहेका चारैवटा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग, चारैवटा सुरक्षा संयन्त्र पनि यही महानगरपालिकाभित्र अवस्थित रहेको हुँदाखेरि यो महानगरपालिकाको आफ्नै महत्त्व रहेको अवस्था छ। र यस्तो चाहिँ स्ट्राटेजिक महत्त्व रहेको महानगरपालिकाको प्रहरी बलले जुन हिसाबले अहिले आफूलाई चाहिँ एउटा दह्रो उपस्थितिका साथ अगाडि लगिराखेको छ, यसको निम्ति म फेरि पनि आगामी दिनमा पनि यस्तै किसिमबाट अगाडि बढिरहनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र साथसाथै काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुको नाताले काठमाडौँ जिल्लाको शान्ति सुरक्षाको जिम्मेवारी जिल्ला सुरक्षा समितिको अध्यक्षको पनि हैसियतले हाम्रो पनि काँधमा रहेको छ र हामीले महानगरपालिकासँग समन्वय गरेर महानगरपालिकाभित्रको सुरक्षा व्यवस्था र समग्र काठमाडौँ जिल्लाको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउनका लागि हातेमालो गरेर नै हामी अगाडि बढिराखेका छौँ। महानगरपालिकाले अगाडि सारेका कानुन कार्यान्वयन गर्ने सन्दर्भ होस् अथवा विपदलाई व्यवस्थापन गर्ने सन्दर्भमा होस्, हामी हातेमालो गरेर नै अगाडि बढिराखेका छौँ। र श्रद्धेय मेयर साहब, उपमेयर साहबहरूको चाहिँ उहाँहरूको चाहिँ जुन किसिमको एउटा स्पिरिट छ अहिलेको काममा, त्यो स्पिरिटलाई एकदमै प्रभावकारीबाट ढङ्गबाट कार्यान्वयन गराउनका निम्ति पनि हामी साथसाथै रहेको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र विशेष गरी जिल्ला प्रशासन कार्यालयले सम्पादन गर्दै आएका कामहरू शान्ति सुरक्षा कायम गर्ने, विपद व्यवस्थापन गर्ने, सेवा प्रवाहलाई सरल र सहजीकरण ढङ्गबाट सम्पादन गर्ने, बजार अनुगमन गर्ने र अन्तर्निकाय समन्वय गर्ने खालका कामहरूमा पनि हामी महानगरसँग साथसाथै अगाडि बढिराखेको स्थिति छ। विशेष गरी हामीले सम्पादन गर्नुपर्ने कामहरूमा महानगरपालिकाका वडा कार्यालयहरूसँग हामी अत्यन्तै नजिक भएर काम गरिराखेका छौँ। किनभने हामीले नागरिकता प्रदान गर्दा होस्, हामीले अन्य किसिमका चाहिँ कार्य सम्पादन गर्दा होस्, हामीले वडा कार्यालयको सिफारिसमा गरिराखेका छौँ। विपद व्यवस्थापनको काममा पनि हामी स्थानीय तहसँगको, स्थानीय सरकारसँगको समन्वय र सहकार्यमै काम गरिराखेका छौँ। जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन कोष र स्थानीय विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन कोष, हामी यो दुईटा अङ्गहरू एकदमै नजिक साथ समन्वय गरेर अगाडि बढिराखेको स्थितिमा छौँ।